अहिले पहिलो त रास्वपा नै देख्छु मैले, तर त्यो सबै फेरि पनि म सजग भएर के भन्छु भने त्यो सबै मतदाताहरूले भनेको प्रतिक्रिया हो भन्ने मलाई लाग्दैन। त्यो उहाँहरू सबै नेपालभित्रै हुनुहुन्छ, सबै भोट हाल्नको लागि एलिजिबल हुनुहुन्छ।
पहिलो दल रास्वपा नै हो
देखिन्छ। दोस्रोमा कङ्ग्रेस देखिराखेको छ होइन अहिलेसम्मको त्यो प्रतिक्रियालाई हेर्दा। तर ग्राउन्डमा हेर्दा चाहिँ के देखिन्छ भने ग्राउन्डमा हेर्दा चाहिँ सामाजिक सञ्जालको प्रतिक्रियाको मात्रै कुरा हो, त्यो भोट होइन होइन।
यो चाहिँ सामाजिक सञ्जालको प्रतिक्रिया मात्रै भयो। ओके। ओके।
सामाजिक सञ्जाललाई हेर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो देखिन्छ होइन, अहिले ठुलो बन्ने त्यो परिदृश्य निर्माण हुँदै गएको देखिन्छ। तर ग्राउन्डमा जाँदा चाहिँ के देखिन्छ भने बडो कन्फ्युजिङ छ त्यहाँ। गाउँको मतदातासँग कुरा गरेकै आधारमा तपाईँले स्वतन्त्र मान्छेको कुरा गर्नुहोस्, यो मान्छेलाई भोट हाल्छु भने मान्छेले खोल्दै खोल्दैनन् अहिले। त्यो अर्थमा वास्तविक भोट हाल्ने मान्छे त्यहाँ छ। त्यो अर्थलाई हेर्ने हो भने त कुन पार्टी ठुलो बन्छ भन्ने भन्न सक्ने आधार छैन। त्यो र्यालीकै आएको मान्छेको आधारमा कुनै नेताले कार्यकर्ताले म ठुलो बन्छु भने दाबी गरेको हो भने चाहिँ उहाँको समर्थक आएको थियो होइन, वास्तविक भोटरहरू नआएको पनि हुनसक्छ। सबै समर्थकहरू भोट हाल्ने उमेरका अवस्थाका पनि नहुन सक्छन् होइन, भोट हाल्ने दिनसम्म नेपालमा बस्छन् भन्ने पनि ग्यारेन्टी छैन।
तपाईँले भन्नुभयो सामाजिक सञ्जाललाई हेर्दाखेरि रास्वपा एक नम्बर पार्टी हो, तर ग्राउन्ड रियालिटी ग्राउन्ड जिरोमा रहेर चाहिँ हेर्दाखेरि चाहिँ के हो बताइदिनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ प्रतिक्रियालाई हेर्दा मा चाहिँ कन्फ्युजिङ छ। त्यो कित्ता छुट्याउन गाह्रो छ अहिले ग्राउन्ड रियालिटीमा हेर्दा। ठ्याक्कै भाग लाउन यो चाहिँ यहाँ हो, यो पहिलो हो, यो दोस्रो तेस्रो भन्न गाह्रो छ। किनभने खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति मान्छेहरू भित्री मनमा होला भोट हाल्छु भन्ने, चुपचाप घन्टी छाप गर्छु भन्ने होला, तर खुलेर आफूले भोट हाले पनि अरूलाई प्रभावित गर्ने ठाउँमा तल ग्राउन्डको मतदाताहरू मैले खुलेको देखिनँ।